नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपालमा विद्युत उत्पादन बढाउने, प्रसारण लाइन बनाउने, निर्यात वृद्धि गर्ने र लगानी जुटाउने जस्ता गहन विषयमा प्रधानमन्त्रीको कार्यालयमा सोमबार छलफल भएको छ। तर सो छलफलमा देशको सम्पूर्ण विद्युतीय क्षेत्रको नेतृत्व गरिरहेको नेपाल विद्युत प्राधिकरणलाई नै सरकारले बाइपास गरेको छ। जबकि प्राधिकरण विद्युत उत्पादन, प्रसारण, वितरण, व्यापार र निर्यात जस्ता काम गर्ने अधिकार सम्पन्न मुख्य निकाय हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार अपराह्न ऊर्जा विकास कार्य योजनाबारे छलफल भयो। बैठकमा सन् 2035 सम्म विद्युतको जडित क्षमता 18,500 मेगावाट पुर्याउने र आवश्यकता अनुसार अन्य पूर्वाधार पनि बनाउने लक्ष्यसहित बनाइएको विद्युत विकास मार्गचित्र कार्ययोजनामाथि छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भएको बैठकमा विद्युत उत्पादन र खपत बढाउने तथा बंगलादेशमा विद्युत निर्यातका लागि डेडिकेटेड ट्रान्समिसन लाइन बनाउने विषय पनि एजेन्डा थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्ताव अनुसार बसेको बैठकमा मन्त्री दीपक खड्का, उनका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी र मन्त्रालयका सचिव सुरेश आचार्य सहभागी हुने नै भए। विद्युत क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिएको कार्ययोजनाबारे छलफल गर्न राखिएको बैठकमा परराष्ट्र मन्त्री आर्जु राणा र उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि सहभागी गराइयो। तर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई भने बोलाइएन। लोडसेडिङ अवधिमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उपभोग गरेको विद्युतको प्रिमियम शुल्क नतिर्ने उद्योगमाथि कारवाही थालेपछि अनावश्यक हस्तक्षेप बढाएका प्रधानमन्त्री ओलीले घिसिङलाई पदबाटै हटाउन खोजेका थिए। तर चौतर्फी दबावका कारण हच्किएका ओलीले विद्युत सम्बन्धी दीर्घकालीन महत्त्वको छलफलबारे जानकारी समेत नदिई घिसिङलाई बाइपास गरेका छन्। छलफलमा मार्गचित्रसहित आयोजना कार्यान्वयनमा वन, वातावरण र जग्गा प्राप्तिसँग जोडिएका समस्याको पहिचान गरी समाधानका उपायमाथि छलफल भएको थियो। छलफलमा प्राधिकरणका कोही पनि प्रतिनिधि भने थिएनन्। प्राधिकरणका प्रतिनिधिलाई प्रधानमन्त्रीकै चाहनामा नबोलाइएको बैठकमा उनले नै बोलेको अभिव्यक्तिले पुष्टि गर्छ। उनले विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रका आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्ने बताएका थिए। यस क्षेत्रमा भइरहेको अनियमितता र चलखेललाई राज्यले देखेर पनि कारवाही गर्न नसक्ने स्थिति हुनुहुँदैन। शक्तिवालाले के भन्छ भनेर हाम्रो संयन्त्र चल्ने होइन। उनले भने शक्ति र बलका आधारमा होइन, नियम, कानुन, समयको माग र मुलुकको आवश्यकतामा चल्नुपर्छ। बैठकमा ओलीले प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न पनि निर्देशन दिए। यता प्राधिकरणका एक उच्च अधिकारीले भने प्रधानमन्त्री स्तरमा भएको छलफलमा आफूहरूलाई खबर नगर्नु दुखद भएको बताएका छन्। यस्तो महत्त्वपूर्ण छलफलमा प्राधिकरणका प्रतिनिधि सहभागी नहुँदा गहिराईमा छलफल हुन नसक्ने उनको भनाइ छ। ओली र कुलमानको सम्बन्ध पहिलादेखि नै राम्रो छैन। राम्रो नहुनुको मुख्य कारण हो कुलमानलाई माओवादी नेतृत्वको सरकारले प्राधिकरणको नेतृत्वमा ल्याउनु। अझ लोडसेडिङ अन्त्य गरेर कुलमानले वाहवाही पाएको ओलीलाई पटक्कै मन परेको छैन। त्यही कारण पनि ओलीले 2077मा कुलमानलाई दोस्रो पटक नियुक्ति दिन मानेनन्। ओली 2078 असार अन्तिममा प्रधानमन्त्रीबाट पदमुक्त भएको महिना दिनमै कुलमानले फेरि नियुक्ति पाए। ओली पनि गत असार अन्तिममा सरकारको नेतृत्वमा आए। उनी डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादमा उद्योगको लाइन काटेकोमा साउन पहिलो साता कुलमानमाथि खनिए। सो बेला ओलीले लाइन तत्काल जोड्न निर्देशन नै दिएका थिए, तर पनि कुलमानले कार्यान्वयन गर्न 5 दिन लगाए। यसलाई ओलीले एउटा कर्मचारीले आफूलाई नटेरेको रूपमा लिए। त्यसपछि ओलीले कुलमानलाई कारवाही गर्न खोजे, तर सामाजिक सञ्जालमा चर्को आलोचना र नेपाली काङ्ग्रेसले पनि साथ नदिएपछि कुलमानलाई कारवाही गर्ने ओलीको चाहना अधुरो रह्यो। प्रधानमन्त्री मात्रै होइन, ऊर्जा विज्ञ प्रबल अधिकारी पनि कुलमानको विरुद्धमा देखिन्छन्। अधिकारीले पछिल्लो समय कुलमानलाई माइनस गर्ने रणनीति बनाइरहेका देखिन्छन्। उनकै योजनामा विभिन्न जलविद्युत आयोजनाको स्थलगत भ्रमणहरूमा समेत कुलमानलाई छायामा राख्ने गरिएको छ। प्राधिकरणमा भने कुलमानको कार्यकाल अब 10 महिना मात्रै बाँकी छ। अधिकारीले मन्त्रालयको विज्ञ सल्लाहकारबाट अब कुलमानको ठाउँमा नियुक्ति लिन चाहेको पनि धेरैले टिप्पणी गरेका छन्। यसबीच सोमबारको छलफलमा पनि यस्तै देखिएको हो। सरकारको ऊर्जा सम्बन्धी लक्ष्य हासिल गर्न कार्यकारी रूपमा प्राधिकरणको मुख्य भूमिका हुन्छ। त्यसपछि मात्रै अन्य सरकारी निकाय, कम्पनी र निजी क्षेत्रको भूमिका जोडिन्छ। अहिले निजी क्षेत्रलाई विद्युत उत्पादन गर्ने मात्रै अधिकार छ। ऊर्जा सचिव सुरेश आचार्यले सरकारको लक्ष्य कार्यान्वयन गर्ने निकाय प्राधिकरण नै भए पनि सरकारी स्तरको मात्रै छलफल भएकाले छलफलमा नबोलाएको बताएका छन्। यस्तै बंगलादेशमा बिजुली निर्यात गर्न भारतमा डेडिकेटेड प्रसारण लाइन बनाउने र बंगलादेश हुँदै अरू मुलुकमा पनि निर्यात गराउने गरी अगाडि बढ्न छलफलमा प्रधानमन्त्रीले निर्देशन दिएका थिए। तर यो काम गर्ने निकाय प्राधिकरण हो। प्रसारण लाइन बनाउने जिम्मा राष्ट्रिय प्रशासन ग्रिड कम्पनीलाई पनि दिन सकिन्छ, तर यो कम्पनीका प्रतिनिधिलाई पनि छलफलमा बोलाइएको थिएन। यस्तै hydro electricity investment and development company limited HIDCL का प्रतिनिधिलाई पनि आमन्त्रण गरिएको थिएन। प्राधिकरणले विद्युत उत्पादन, प्रसारण, वितरण, व्यापार र निर्यातसम्म गर्दै आएकोमा HIDCL ले परियोजनाहरूमा लगानी जुटाउने काम गर्छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले भने प्रसारण लाइन बनाउने काम गर्छ। तर प्रधानमन्त्री स्तरको महत्त्वपूर्ण छलफलमा तीनवटै निकायका प्रतिनिधिलाई बाइपास गरिएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत नेत्र गेवाली र HIDCL का प्रमुख कार्यकारी अधिकृत अर्जुन प्रसाद गौतमले उक्त छलफलबारे आफूलाई जानकारी नआएको बताएका छन्। यसअघि प्रचण्ड सरकारको पालामा मस्यौदा बनाउँदा भने आफूहरूलाई बोलाएर राय मागिएको र आफूहरूले धारणा राखेको पनि उनले बताएका छन्। यता छलफलपछि प्रधानमन्त्री ओलीले ऊर्जा विकास कार्ययोजनाका विषयमा सम्बन्धित मन्त्री र उच्च अधिकारीसँग छलफल गरिएको सामाजिक सञ्जालमा लेखेका छन्। आज सोमबार विद्युतको क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिएको ऊर्जा विकास कार्ययोजनाका विषयमा सम्बन्धित मन्त्री र उच्च अधिकारीसँग छलफल गरे। छलफलपछि प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न निर्देशन दिए, उनले एक्समा लेखेका छन्। प्रधानमन्त्रीको निजी सचिवालयले पनि विद्युतको क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिएको ऊर्जा विकास कार्ययोजनाका विषयमा छलफल भएको विज्ञप्ति मार्फत जानकारी गराएको छ। सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन, पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापनका कार्यक्रमलाई छिटो छरितो रूपमा अघि बढाउने निष्कर्ष निकालिएको विज्ञप्तिमा उल्लेख छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।